मेची पहाडको लाइफलाइन हो मेची राजमार्ग। तर इलाममा पर्ने राजदुवाली खण्डको समस्या समाधान हुन नसक्दा यात्रा असुरक्षित त भएको छ नै, इलाम सहितका पहाडी जिल्लाको पर्यटन र दैनिक गतिविधिमा नै असर परेको छ। पछिल्ला 2 वर्षमा जमिन भाँसिएकै कारण पटक पटक राजमार्ग अवरुद्ध भएको छ। यो खण्डको 2 किलोमिटर क्षेत्रमा बढी जोखिम छ।
गाह्रै भइरहेछ। अब अलि सानो पानी आउँदाखेरि पनि समस्या हुन्छ, गाडी चिप्लिने। अब बनाउनु त बनाउँदै हुनुहुन्छ, तर अलिक छिटो सुरु गरेर अलिक बेलैमा बनाइदिएको भए राम्रो हुन्थ्यो।
त्यहाँ बाटो त्यहाँ अलि अब यो बन्ने भत्किएको त्यहाँ बाटो चाहिँ अलिक बनाइदिए राम्रो हुन्छ, सहज हुन्छ गाडी कुद्नको लागि। भत्किरहेको छ, बर्खा लागेपछि सुरु गर्नुहुन्छ। अब यो बाटो चाहिँ अलिक राम्रोसँगले बनाइदिए दरिलो हुन्थ्यो।
बर्खामा बारम्बार राजमार्ग अवरुद्ध हुने भएकाले इलामसहित पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लाका बासिन्दाको तराईसँगको सम्पर्क टुट्ने गरेको हो। गत वर्षको दशैंको बेला यो समस्या झन विकराल बन्यो। माइखोलादेखि इलामतर्फको क्षेत्रमा सडक डिभिजन कार्यालयले भित्रको पानी बाहिर फाल्दै समस्याको दिगो समाधानको प्रयास गरिरहेको छ। झापा सीमावर्ती रोङको च्यानडाँडादेखि हर्कटेसम्मको 15 किलोमिटर सडक विस्तार र राजदुवाली क्षेत्रको पहिरो व्यवस्थापनका लागि 24 करोड 93 लाख रुपियाँको ठेक्का सम्झौता भई काम भइरहेको छ।
माइखोलाको पहिरो पहिलादेखि नै हो। यो बाटो बनाएको करिब 60-65 वर्ष भयो। 65 वर्ष यसले धानेकै हो। तर हामीले चाहिँ यसलाई राम्रोसँग म्यानेज गर्न नसकेर, पानीको म्यानेज गर्न नसकेर चाहिँ अहिले ट्रिगर भएको मात्रै हो। यो चाहिँ भौगोलिक रूपमा चाहिँ अलिक जोखिमयुक्त स्थानै हो।
जोरकलसदेखि हर्कटेसम्मको सेक्सनमा वाइडनिङ गर्ने र त्यसमा अस्फाल्ट कन्क्रिट गर्ने, त्यसै गरी यो मेची राजमार्गको राजदुवाली माइखोलाको राजदुवाली खण्डमा भएको यो पहिरो पुनर्स्थापनाको काम गर्ने, सडक पुनर्स्थापनाको काम गर्ने, त्यसै गरी खोलाको पुल छ जुन पुरानो क्रस ब्रिज छ, क्रस ब्रिजको मेन्टेनेन्स गर्ने, त्यति सबै आइटमहरू चाहिँ एउटै ठेक्कामा राखेर निकालिएको छ।
यो सडकको विकल्पमा केचना कञ्चनजङ्घा सडक र तिल्केनी सिमलगोलाई सडक सञ्चालनमा ल्याइए पनि गत वर्षको असोज 18 गते भएको भीषण बाढीले जोगमाई र पुवाखोलाको बेली ब्रिज बगाइदियो भने माईखोलाको बेलासेमा रहेको पक्की पुल भासियो। ती स्थानमा अहिले पुनः बेली ब्रिज निर्माण थालिएको छ। त्यसैले वैकल्पिक सडकको यात्रा पनि सुरक्षित नभएकाले राजदुवाली खण्डकै समस्याको दिगो समाधान खोज्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।